ल अँ ओ आयो।
ल काम देख्यो, काम चाहिँ काम छ, पुरा काम छ।
ए
ल अब सबै बोल्छ गर्छ। अब त्यो तपाईँलाई देवी देवता
ल ओइ बोल्नु पर्यो ल। को अरे?
अब यसलाई कसरी, यसलाई कसरी, अब यसलाई कसरी कराउनु?
को अरे? म छत्तिस हो, हाम्रो गुरु हुनुहुन्छ।
अब ओइ बुढो, ओइ बुढो, ओइ बुढो,
आजदेखि आउँदिनँ चेला, म तँलाई दुःख दिन्न।
आउँदिन।
देखियो
ए
रवि हाटे म बिचुवा हो, तँलाई खुन्चे कुर्मी दिएँ मैले, चिन्ह दिएँ, 16 चिन्ह 16।
हो कि होइन? देख्यौ? ओइ बुढो, हो कि भन्? तँ बुढो हो कि भन्?
आत्मामा म आएँ, आजदेखि म बाचा ठोकेर गएँ।
हो कि भन्? तँ बुढो हो कि भन्? तँ बुढो हो कि भन्? हो कि भन्?
रवि हाटे हो म, रवि हाटे हो म, बान्काबा हो, मामपाङ हो म।
नाम बता।
आजदेखि मैले चरालाई छोडेर गएँ।
मरेको बुढो हो।
जग्गा नपाएर, तैँले जग्गा नपाएर यसको शरीरमा आएको हो कि भन्?
अङ्कल अलिक पछाडि सर्नु न, नबोल्नु भन्नु न उहाँलाई।
पछाडि।
हो कि भन्? त जग्गा नपाएर यसको शरीरमा बसेको हो कि भन्?
म तिन चुलै खेल्ने हो, म तिन चुलै खेल्ने म।
यसको शरीरलाई तैँले यसलाई छेपेको हो कि भन्? त बुढो हो कि भन्? कति दिन भयो मरेको?
म मरेको अहिले 12-13 साल भयो।
देख्नुभयो यसको असिल रूप
ए
हुन्छ नि। हो हेरौँ, के भएर मरेको त? के भएर मरेको?
म क्यान्सर भएर मरेको पेटको।
यसलाई तपाईँले दियो कसो?
अघि छत्तिसे बिजुवा गुरुलाई किन ढाँट्नु भएको त?
ठिक छ, म अब जान्छु कार्यक्रम। ठिक छ नि? यसलाई हेर, क्या अब चप बन्द।
गएँ
जान्छस्? जान्छस्? अब काम बिगार्छस्? तेरो जग्गामा, तेरो अब जग्गामा जा।
म मेरो सन्तान बक्सामा गएँ, चुलामा
चल, जान्छस्? जा, चल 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 चल, जा
गएँ, म मेरो कपुर थानमा गएँ।
कपुर थानमै गयो अरे।
चल।
अब गलत नगर्ने।
गर्दिनँ म, गर्दिनँ, गर्दिनँ म।
अब छलकपट गर्छस्?
त्यो बुढो बिजुवा,
बाचा खाएँ, संसारको खाएँ, धन बदल भएर आकाशमा खाएँ, तिन चुलामा खाएँ, गर्दिनँ, पाउँदिनँ।
सब गर्छ। नानीलाई दुःख दिन्छस्? पागल बनाउँछस्?
बुढो देउता खेलाउने
तेरो बुढो हेर् त हो सीमा रप। चल अब चल, यसलाई कसरी जान्छ हेर अब। ओम शान्ति। त प्रेतात्मा, प्रेतात्मा लागि राम्रो।
ड्याङ।
चल, ओम शान्ति, ओम शान्ति शान्ति। चल है, जय। शरीर छोड्दे अब, जा अब। झाँक्री म लट्ठे झाँक्री हो। चल जा, चल जा भनेको जा। शरीर छोड्दे यसलाई, शरीर छोड्दे, छोड्दे यसलाई, पिण्डदान दिन्छ यसलाई। चल जा, जा। अघिदेखि नै हेरिरहेको छु मेरो सामने, सीमा बच्चिया मेरो सामने यहाँ। चल जा, चल जा, चल, छोड्दे यसलाई, शरीर छोड्दे, छोड्दे।
छोडेँ
छ बच्चा मेरो सामने सीमा बच्चा। म झाँक्री छ यार, यहाँ जङ्गलबाट यहाँ सिकिरहेको झाँक्री छ तेरो। निकाल, सिधा गर त्यसलाई खुट्टा। सीमा बच्चा, जा जा, लाठी खान आएको त।
अब गएन गुरु।
जा जा जा, एकछिन बारे भेट्नाले के बिचरा बहुत नराम्रो।
देउता त देउतै हो नि गुरु मेरो,
म देउता तँलाई चाहिन्छ, म देउता चढाइदिएँ साँच्चीको। म एकछिन जान्छु।
होइन देउता त मेरो आएकै हो नि त, त्यो अलिक दुष्कष्ट लागेको हो नि त होइन।
आएकै बिचरा यसको माथि के छ अलिकति?
सत्य देउता हो भने होइन,
यो सत्य शरीर, यसको डङ्किनी पनि छ यसको शरीरमा। यो हेर अब, हेर्नुहोस्, हेर्नुहोस् अब।
सत्य देउता भने जुनतिरको थानमा कामदै जाँदैन।
म त राई बिजुवा हो, बिजुवा नि सके बामा खेलाउँदै सुनदेऊ बिदेऊ पाखे देवा खेलाउँदै हिँड्ने म लट्ठे झाँक्री।
ओ देख्यो, सबै भन्छ यसले। देख्यो नि? ओ अघि भने भन्छ। तपाईँले सोच्नुहोस्, यसले सबै देवी देवता, यसले डङ्किनीहरू सबै छल कपट गरेर कताबाट म बस्नु पाउँछु कि भनेर। ठिक हो? अब भन, अब के हो त दोस्रो अझै भन्छ अरे आफै भन, भन अब।
म चाहिँ भोटान चामाची भोटे गुफामा बोली खेलेर आएको,
ओ देख्यो,
सबै सबै
त्यस कारणले भनेको यसलाई के भन्छ हामीले? यसलाई बिगार परेको, यसलाई मान्छेले बिगारेको यो। ठिक छ?
अब त्यो सच्याइदिनु पर्यो गुरुहरूले।
यो देउता होइन, यो बिगार गरेको यो। ठिक छ?
एउटा
त यसलाई भन्छ सबै देवताले भन्छ। अब चल, काम त अब दुई ठाउँकै काम भन्, काम त लु, काम मेरो सामने अब। काम त देउता, काम त तेरो देउता कहाँ गयो? काम त लु, काम कहाँ गयो त्यो देउताहरू? काम त अब,
ला खै त।
काम त खोइ कहाँ गयो यसको देउताहरू? लु त बोला त अब, बोला त मेरो सामने सीमा बजिया, बोला त तेरो देउताहरू। दुनियाँलाई साला बोल्लो बोल्लो बना सीमा बजिया झाँक्रीलाई होइन, ल झाँक्री हौ, यहाँ जङ्गलमा बसेर बसेको आएको सीमा बजिया, सीमा बजिया।
अघि उहाँले पनि जङ्गलमै बसेर आएको भन्नुहुन्थ्यो त।
उनीहरूले बसेको कहाँ बसेर आएको छ?
ल ल आयो आयो आयो, ल गरगराएर आयो।
अब फेरि अर्को देख्यौ? ओ अब फेरि अर्को नाम लिन्छ यसले। अब अहिले लट्ठे झाँक्री भन्छ यसले फेरि अब आफै।
शङ्कले नङ्खवा सङ्दिरे तङ्सिरे तङ्खवा सङ्मा हो सङ्दिरे हो सङ्दिछो सङ्दिजो।
ओ सबै ठिक छ, सबै बिगारेछ यसलाई। नानी बहुत चोखो छ, लेकिन यसलाई के गरेछ? बहुत नराम्रो बिगारेछ, बहुत नराम्रोले बिगारेछ यसलाई। ठिक छ नि? ए दियो कस्तो दिएछ छैन?
यो धामी ओदा विद्याको खेल।
छ अरे दियो।
दिएको छ राई बिजुवाले दिएको बान्ता हो।
पहिलो पहिलो गाली गर्दा गर्दा अहिले त अलिक बुटी बाँधेछ क्या।
ऊ हेर त, धामी झाँक्रीले आ गर्छ। अब हेर, चप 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 तेरो तङ्स चप तङ्स नाङ जसलाई देवता उठाएर, देवी देवता उठाएर छैन यसलाई, देवी देवता उठाएको नानीहरूलाई
आहा गर रे, आहा गर रे।
अब
देवी देवता उठाएर लगाएर बिगाएर छैन, यसलाई पनि बिगार पऱ्यो। देवी देवता उठाएर लगाएको कति पैसा खायो
खै देउता?
पैसा त खाएको छैन।
थाहा छैन?
मेरो गुरु राई बिजथा मरो, उसले दियो।
खोइ खोइ आछ मेरो सामने सीमा बजिया पाँच सीमा बजियाहरू।
सुन झाला खेल्दा
अनि कडा ऊ हो नि त झाँक्री।
आज हामी वन झाँक्री भएर सुनधारा लिखा गोडा खाँदै बिहाको माखेर हिँड्ने बन्देउमा आज बन्जाखीलाई लट्ठे झाँक्री खेलाउँदै आउँदा हामी सुन पोखरी सुन गुम्बा सुन लासामा खेल्दै हिँड्ने हामी लट्ठे झाँक्री हामी बुढे गुफा सामाजिक गुफा ओडार खेलाइ हिँड्ने हामी हो। सत्यजुगमा हामी उत्पत्ति भएर भोको तिर्खो नाङ्गो भएर आज हिँड्दाखेरि दुधाखेरि आज हामीले लट्ठे झाँक्री जस्तो गुरु पाएको छौँ नेपालमा हो। आज हामी मान सम्मान गरेर आएको छौँ, हामी कुनै रिसाङ्क गर्दैनौँ हो। कालीनाथ सतीनाथ
तिमी वनको बुढेनी रहेछौ, तिमी 7 दिनी वनवासी रहेछौ, तिमी 7 दिनी वनवासी रहेछौ।
मलाई हेला गरेको म कुनै धामी झाँक्री सन्तिनँ हो, म त लट्ठे काली हो,
के हो त तिमी?
म त वनदेवी हो,
वनदेवी? तिमी वनको सिकारी पक्का।
म त क्याटर भएको खाँदै तरुण भएको खाँदै हिँडेको म गर्भ 4 महिनादेखि।
तिमी सुन झाँक्री, वन झाँक्री, लट्टे झाँक्री, रामु झाँक्री, कल्याण झाँक्री। ओइ सुन पोखरी खेल्ने, रूपा पोखरी खेल्ने, सीता पोखरी खेल्ने, काली पोखरी खेल्ने,
म गुफा खेल्दै आएको, यसो गुम्बा लेसामा खेल्दै चौरीको बोसो खाँदै सुन्दैन दुलाधारा खेल्दै हिँड्दाखेरि म त मेरो बान्तामा बिजुवा रवि आँट्यो।
गोपा पोखरी खेल्ने, साङ्ले डाँडा साङ्ले पोखरीमा खेल्ने। तिम्रो गुरुको नाम के हो? बान्ता बिजुवा।
अहिले ऊ मरेर गएको 18 वर्ष भयो।
स्वरूप निकाल, वनदेवीको रूप निकाल। ल रूप पक्का रूप निकाल्दै जानु पर्यो। वनदेवी कसरी उत्पन्न भए? पहिला कसरी कहाँ कहाँ थिए?
म सृष्टिमा मेरो 8 पुस्ता पुर्खा बाजेदेखि आएको मेरो बोजू माइती मामालाई कि लिम्बुनीपट्टिबाट मेरो 3 पुस्ते छ, मेरो बाउबाट 5 पुस्ते छ।
सृष्टिमा कहाँ कहाँ थिए?
8 पुस्ते हो, 8 पुस्ते।
अब खेल्दै आएछ।
सताङमा महारानी जगत बाबा खेल्यो तिमी लट्ठी झाँकी सुन झाँकी सुनगुमा सुन लासा खेल्दै सुन मैदान सुन काली खेलाउँदै हिँड्ने लट्ठी झाँकी सुन झाँकी सुन पोखरी खेलाउँदै हामी साल पोखरी सातमा माई सासु सासु सिकारी खेलाउँदै नौली सिकारी नौली बुढेनी बाल बुढेनी बालामाई सुन पोखरी सुन गुम्बा सुन लासा खेल्दै हिँड्ने भोटे लासा लासामा खेल्दै हामी हिमा पर्वत जाँदा काशी हाङमा काशी पोखरा दुधो हाङमा खेलाउँदै तिमी जगत बगलमा तिमी कहाँ उत्पत्ति भयो त? तिमी सुन पोखरामा भयो कि सुन काशी पोखरामा भयो त? तिमी जगतमा भयो कि तिमी अठानी बारानी पूर्व अठानी बेरीरुममा कालो छी खेलाउँदै हामी सिंहदेवी पञ्चकन्या देवी सिंहमाई सतीदेवी सिद्धादेवी सिद्ध सिकारी जल सिकारी जल मैदान जलकाली वनदेवी वनकाली वनवासमा आज तिमी सुनधारा सुन पोखरी सुन गुम्बा खेल्दा हिँड्ने हामी सुन पोखरी सुन थुन्छे नाम्लो बोकी हिँड्ने हामी उसको रवि हो पास्टर। अहिले उसको 12 दशीमा कपुर थान्छ।
गुरुको अहिलेसम्म तिम्रो यसो त्यो हेर्दा त काँचै जस्तो लाग्यो त।
मलाई मेरो म जलबाट प्रकट भएर आउँदा म सीतादेवी सीता सिकारी गर्दै म वृन्दावन कालीवन लाटीवनमा खेल्दै हिँड्दा
मरुवन झरुवन सिनवन मसुरवनमा खेल्दै तिमी रहेथ्यौ है।
म
सुन झाँक्री, वन झाँक्री, लट्टे झाँक्री, रामु झाँक्री, कल्याण झाँक्री तिमी रहेथ्यौ। अब तिम्रो गुरु मरेर गएपछि तिम्रो चेला चेली झिकेको छ छैन अहिले?
मैले 4-5 जना निकालेको छु, म खोजेर जान्न, कोही आयो भने उपकार गर्छु।
अहिलेसम्म धर्मको बाटो गर्नुभएको थियो, पापको बाटोहरू के गर्नुभएको छ?
मैले धर्मकै गरेको छु हो,
तिमी भोगी गुरु हो।
म भोगे गुरु हो, तर म शिवले मलाई बोली बच्चा दिएर मैले यो धर्म लामापट्टि म अवतारी लामा, दर्जे लामा, देले लामा, छले लामा मेरो गुरु हो। आसिङ लामा मेरो सकेबामा जाँदा सुन्देऊ दिदेऊ, म दिँदिनँ, म खाँदिनँ।
हले लामा, अब तिमी भोग दिन्छ दिँदैनौ भाँडा? खाँदैनौ? तरुल भ्यागुर खाँदै हिँड्ने है, खाएर हान्दै जाने, भोटो खेद्दै जाने, मिथुन खेद्दै जाने, पाक खाँदै जाने, पिरो खाँदै जाने तिमी रहेछौ।
म परेरलाई सिन्दुर लारामा सिन्दुर पानी सुपारी तरुहरू
ल हो कि?
म तम्बरमा म अगतिबाट मरेको 12 वर्ष दर्जे लामा म हेमा मौसा भैया म तामा बसा मे बसा
अगरबत्ती के अरे 10 वर्ष ढोले लामा तिमी रहेछ मरेर जाने हो। त्यो भनेको त हाम्रो त पिसाब भन्छ, वायु भन्छ। ती वायुको झाँक्री पनि खेलाउन सक्छौ?
खेलाउँछु। म 18 मास्टर खबर मास्टर मेरो 12 विषय मत गर्ने गोत्र म कार्की परिवारको म रुमाल मास्टर अधिकारीको हुन्छ, दारा मास्टर आचार्यको हुन्छ,
सत्ययुगदेखि आउनु भएको हो
हाम्रो खड्का निशानी अघि हुन्छ कुलको है।
कुलको।
हामी गिटार भागु तरुण भागु खेल्दै मेरो गुरु जानु छैन, म थाप्दिनँ।
अहिले तिमीले त्यो गुरु मरिकन अरू गुरु थापेको थाहा छैन?
उसले मलाई चिन्डो दियो बाती दियो,
अर्काले बाण भेट गर्यो भने, बाण हानिदियो भने भै लगेर गुरु चाहिन्छ चाहिँदैन?
उसले छल्छ, उसले छल्छ।
छल्छ?
चल्छ, उसले जोगाउँछ।
सक्छौ अब?
सक्छु म, सक्छु म अहिले।
तिमी वनदेवी रहेछौ, वनको सिकारी रहेछौ, खेल्दै जाने चल्दै जाने, तिम्रो स्वरूप झेका।
कहाँको महारानी हो त?
इमा सामा इमा
कहाँको महारानी बता मलाई। अब तेरो सीमा बज्याएर अब कसरी खेलाउँछु मलाई त?
म पानथारे बुढी नि हो।
कहाँको महारानी हो? ऊ सबै भन्छ देख्यो, यो होइन नि त, यो बिगार परेको मान्छे। यसलाई के परेको?
अघिसम्म सुन झाँक्री भन्दै हुनुहुन्थ्यो है।
यसलाई के परेको भन्छ? बिगार परेको हो, ठिक छ नि। देवी देवता सब पनि सबैले के भन्छ, एउटै खेला, म झाँक्री हो त, म लट्ठे झाँक्री हो त, म लट्ठे झाँक्री भन्छ, हो कि होइन? खोइ नानी हेऱ्यो उतातिर न कसो हो, हेर।
खै अब कहिले
पैसा त उसले खाएन।
त्यो बोला तेरो देउता बोला, उता चिन्नुपर्छ, हो यसरी चिन्नुपर्छ, हो यसरी चिन्नुपर्छ, ठिक छ नि।
कहिले बुढी बज्यो, कहिले महारानी, कहिले लट्टे झाँक्री, कहिले वनदेवी, कहिले नगेनी, कहिले भोटे देउता, कहिले साप देउता हो।
कहिले पनि याद गर्नु, कहिले देवी देवता अब जस्तो उहाँ हुन् छत्तिसे बिजुवा, म छत्तिसे आङमा खेलेर आउने, म छत्तिसे बिजुवा हो, ठिक छ।
मलाई किन देख्न सक्दैन, किन मलाई देख्न सक्दैन भन्थ्यो क्या पहिले।
त छत्तिसमा यहाँ खेलिरहेको हामी देवी देवता खेलिरहेको छ, सत्य आङमा हामी खेलिरहेको देवी देवता वन देवता वनदेवी महाराजा महारानी बुढी बुझी खेलाउने म हो भन्छ। लेकिन घरि उल्टा बन्ने, कहिले सुल्टा बन्ने, न उधो न मुधो, कुन चाहिँ देवी देवता त?
कसरी हाँस्ने अरे गुरु?
यो त काल झाँक्री भने ठुलो झाँक्री हुनु आँटेछ
अँ
होइन? काल झाँक्री नै हाँस्छ। अब देख्यो, हाम्रो सीमा बस्यो भने यसरी हुन्छ। देवी देवता सीमा बजिया नि मसीमा छलकपट गर्नु सक्दैन। म पक्का झाँक्री हो कि म स्याखा जान्छ है। म बोला बोला न तेरो देवताहरू दियो लाठी चाहिँ यहाँ दिए, लौरो लौरो छ यहाँ।
ल ल ल
आयो आऊ
देवताहरू चिन्नुपर्छ है।
ल फेरि गीत गाउनु त, अहिले कस्तो पाला भन्नु त, ल भन्नु त।
बुढो मान्छे हो, यसको आजमा बुढो मान्छे छ, बुढो मान्छे हामी होइन, बुढो मान्छे छ। यसको जसले यसलाई शिक्षा गरेको थियो त्यही बुढो मान्छे यसको आङमा बसेछ, कहीँ झन् तडपिरहेछ, त्यो पागल जस्तो भड्किरहेछ। त्यसको अलिकति पिण्डदानहरू दिनु, तर जो मरेर तेरो गुरु तैँले ल्याएपछि त्यही गुरु तेरो आङमा आएर खेल्छ।
त्यो रवि बिजुवा हो,
तेरो सारेमा आएर कोही कोही बेला खेलिदिन्छ, पागल जस्तो बनाइन्छ। त्यसले त त्यही बुढो हो तेरो शरीरमा, तेरो शरीरमा बसेर गरी गरी भन्छ।
त्यो राई बिजुवा, उसले बिचाउँदा राम्रो हुन्छ नि गुरु।
त लगाइदिनु, फेकाइदिनु अलिकति त्यसलाई उसले गरेर आफ्नो पिण्डदानहरू त्यहाँ गुरुलाई नि आफ्नो गुरुबाउ भन्छ, ठिक छ नि।
देउता देउता त देउता छ नि त गुरुजीमा होइन, देवी देउता त आएको छ।
अनि छैन, ठिक छ, त्यो गुरुबाउ होइन, त्यो ऊ आएको, त्यो तेरो गुरुबाउ जो छ नि मरेर त्यो आङमा आउनु खोज्दैछ, त्यही कारण गर्छ छैन।
उसको सन्तानमा उत्रेको छैन, उसको चुल्हा चुल्हाहरू मालाहरू उसको भतिजीहरू लगाउँछ कि राजुम्बामा छ। अनि देउता त मलाई
काम त मजाले काम त लु, फेरि काम दे काम पुला।
लु एकपल्ट बोलाउनु देउता।
छौ तिम्रो देउर ठिक ठिकै छ, 5जना चेला निकाल्नु भयो, अब तपाईँलाई ठिक ठिकै छ है। मेरो त अहिले 72-73 जना चेलाहरू पुगिसक्यो, बुझ्नुभयो? तर हामीले पापको बाटो कुनै नगर्ने, धर्मको बाटोमा जानु पर्यो है।
म त छैन। मेरो लट्टे गुरुलाई सोध, मेरो गुरुलाई सोध, म कस्तो चितार आउने।
ल अहिले उहाँ गुरुले गर्नुहुन्छ तपाईँलाई है, बुझ्नुभयो? देवीको स्वरूप फेरि यसरी आउनु पर्यो, चलेर खेलेर जानु पर्यो, कसैलाई जस्तो लगेर बामातिर हामी तर्काउन सक्नु पर्यो। पहिला बुझ्यौ? पहिला हामी भनेको त बामातिर कति लडियो लडियो, धामी ओझा विजयसँग कति हामी जस्तो जस्तै छत्तिसे विजयहरूसँग कति खेलियो।
दाजु यो लिम्बूको सुन्नु। ताङसिनो तङखेवा सङ्ग्यो नाम्फो यो ओक्तिङदी टङसिनो दोङसिने तङखेवा सङ्खेवा नाहाङ्गी दोङसिङसी सोकोवा सेङाङको सेरुङको। यो बान्ताको कुरो सुन्नुहोस्। असा याखाने ओडा याङी ओडा यालो ओडा वाखा भनेको बुझ्नुभयो? हामी मरेर गयौँ, आज हामी रुखको फुलपातीमा बस, दुःख आँगा नदेऊ।
तिमीलाई कसम खाइकन तिम्रो घरमा के के मर्दैछ थाहा छ?
तिमीहरूको भावीले यहाँ राई भाषाले के भनेको? राई भाषाले के भनेको?
यहाँ सुन, तिम्रो घरमा पशु प्राणीमा धोका छ कि छैन? छ नि?
अहिले छैन, छैन,
जीवजनमा राम्रो छ नि? हो, केहीमा धोका छैन नि?
छैन, छैन, छैन।
धोका छैन नि? पापको बाटो छैन नि?
म धर्म कहिले गर्दिनँ।
ल धन्यवाद, तिम्रो राम्रो त्यो खालको देउता छ।
मेरो गुफाले शिव महादेव
अब पक्काबाट जानु पर्यो नि, पक्का।
गुरु तपाईँको जोखाना हेर्नु लाउनु न उहाँलाई, तपाईँको जोखाना हेर्नु लाउनु न उहाँलाई।
पुगे, गुफाले बोलिदिएको मान्छे म, शिवजीको गठिलो हो।
उहाँको राई देउता पनि खेलाउँछौ?
ल मेरो जोखाना हेर्दा मेरो कुन देउता हो?
तपाईँको महारानी बुढी बज्यू रहेछ, तपाईँ छत्तिसे रहेछ, तपाईँको युवासम्म इमा थेममा ठिक छ, अलिक चखेमा अलिक गरोस्।
ल उहाँको भविष्यवाणी गरिदिनु पर्यो।
त्यसलाई किन बुझाएको छैन?
अनि राईको देउता देवी देउता पनि खेलाउँछौ तिमी?
खेलाउँछु सकनीमा आधा खाने ओडा वा खाने आधाले ओडाले ओडा वा ओडा खा सकने सोकोती चुलामा पस्ने अधिकार छ।
राईको कुलपित्रा गर्छौ?
किन म बाख्रावासी, मैले जन्म जुके खाएको छुइनँ, मलाई चिन्दैन।
कुल राईहरूको जस्तो राईहरूको कतिवटा चुला हुन्छ?
ठिक राईहरूको 3 चुला हुन्छ,
तीन चुलामा के के हुन्छ? त्यो चुलाको नाम के के हो?
त्यसमा भनेको साध्य हुन्छ। तपाईँको अब चामलिङको एउटा 3वटा चुलाको भनेको यो साध्य हुन्छ, त्यसमा चिल्लो पनि हुन्छ।
होइन, तीनवटा चुलाको नाम के हो?
अनि यो तपाईँको यो पहिला यो राईहरूको पित्र बिगेर यो चुला साध्य बिग्रेछ नि, यो परिवार पनि सबै बिग्रो खेलाउँछु।
राईको देवी देवता नि खेलाउँछौ? जस्तै
हाम्रो कुशल सरको हेर्नु त लु के छ।
उहाँको जोखाना हेरिदिनु पर्यो।
नहेरौँ, नहेरौँ, जोखा नहेरौँ।
अब यो हामीलाई भनेको एउटा किराँत भाषा त्यसै आएको होइन, रहरले आएको होइन, होइन लामा भाषा भोटेर आएको होइन।
राम्रो राम्रो लाग्यो, बान्ता भाषा सुनेर राम्रो लाग्यो।
यो ऐसा याकने ओडा याने ओडा या भनेको अब मरे मर्यो, आज तिमीहरूको भावीको लेखाले
त्यो त तपाईँ त झट्टै हेर्दाखेरि एउटा छेत्री बाहुन जस्तो हुनुहुन्छ।
हो, मैले बुझेँ।
यति, आजदेखि फुलबारीमा बस्नु, रुखपातमा बस्नु होइन, आजदेखि दुःख दिन पाइने।
हो हो, के मरेको राईहरूको मरेकोलाई
स्याग मारेको छु, स्याग
सिंह मार्नुहुन्छ, सिंह ढोङ्गाउनुहुन्छ?
सक्छु।
हो,
चुलामा भनेको होक्तुङ भन्छ त्यसलाई,
होक्तुङ त्यो सुँगुर झन्डामा के भन्छ? होक्तुङ भन्छ।
त्यो पुरा आत्मालाई, त्यो आत्मालाई तपाईँको शरीरमा ल्याउन सक्नुहुन्छ?
चावा भन्छ पानीलाई, रक्सीलाई हेङमा भन्छ, कसैले आराखा भन्छ चामलिङले।
भन्छ। हो हो
आराखा माडङ खाडानी माडङ खाडालो ओडा बना आडा खाडिनी ओडा बना सकने सकती सकती यो सकची भनेको हाम्रो बाजे बोजू बोलाएको सकनी नि आन्डानी अङ्कवा सकती हो सकची नगनी अङ्कवा सकती सकने हो।
हो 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 हो, लु राम्रो। लु एकचोटि राईको देवी देवता खेल्नु त, लु लु खेल्नु देखाइदिनु।
साङसी व तङसी र तङहेङमा साङकोरो नेवाखा तङसीने दङसी व आतिङ हो ओकुङनी दिवाखा साङकोरो साङमारो तङसीरो तङसीवा तङखेवा नाङखेरो
हो, ल राम्रो राम्रो, राम्रो। लु राईको जो बिजुवा नाच्छुन्छ त्यो नाच्नु त, नाचेर देखाउनु।
तङखेरो तङखेवा सङ्खोवा तङखेवा दङसिरो
हो हो, लु हो, ल हो रहेछ। ल अझै अरू पनि देखाउनु गर्नु।
तङहेङची तङहेङमा सङ्गियो साङखेवा नाङहेङयो तङखेवा साङरो
ब्यागलाई डिस्टर्ब लाग्यो।
अहिले बोलेको यो तपाईँको देउता हो नि, को देउता हो तपाईँ?
तङसिरो। अब यो भोटे भाषा ए म यहाँ मसानको यहाँ म तङ सन्देव दा म चाहिँ म यहाँ म तङ यहाँ मसान ध यहाँ म सागो ए म यहाँ म तम सन भबो सा दे मे यहाँ म दा सा नि मे दा भै मे यहाँ म सागो यहाँ म सा दा yang सालो से मे यहाँ म बु यहाँ तम सम मनि दा म म सा म बिमी दा म बेन्चे नि यहाँ म साको मे यहाँ म दा ब म यहाँ
ल बहुत राम्रो, बहुत।
यो भनेको के हो त?
साको मे जब देमा।
अलिकति पर्वतमा बुझाइदिनु।
पर्वतिया पनि भन्नु पर्यो नि त।
यसलाई भनेको हाम्रो धर्म लामाहरू यो लट्टे झाँक्री सुन झाँक्री सुनकोमा भनेको यो भोटेपट्टिको एउटा गुफापट्टिको है सबै म यहाँ तमसा म यहाँ यो मसानपट्टि पनि जान्छ। यो अब हाम्रो खेल्दै आएको भोटेको त अब टोलमे गेलमे भन्छ त्यो च्यानबाट।
भनेपछि राईको देउता पनि खेलाउनुहुन्छ, भोटेको तामाङको देउता पनि खेलाउनुहुन्छ, लामाको पनि? ए
अब यो धर्म लामापट्टि गोरो धर्म ए राजा धर्म ए रानी आशा गरो राजा खोल्दै ल्याउ बाटो नथुनै मेरो बाटो मचेक अप्ठ्यारो पलस म त गुफा फाटेर आएको मान्छे हो, म त कसैको अधर्म बोल्दिनँ हौ, म त लामा दोर्जे हो, अवतारी लामा। म त हेर टोलमे गल्मे च्यानबाटै हामी लामा अवतारी लामा हो, हामी त सासङ लामा दर्शङ लामा आसिङ लामा खेल्दा हिँड्ने हामी त हो। लट्टे झाँक्री जस्तो गुरु पाउँदा हामीलाई खुसी लागेको छ।
लट्टे झाँक्री जतिको शक्तिशाली नेपालमा अरू छ कि छैन झाँक्री?
उहाँले चिनिसक्नु भएको छ मेरो बारेमा कति शक्ति प्रकट छ भनेर हामी
भन्नु त दाजु।
त गिटार बागुर खाँदै हिँड्ने हो। लट्टे झाँक्री गुरु सुन झाँक्री सुन हाम्रो त पहिला पुस्तामा रहेछ हौ, उसको हाम्रो बाजे बोजूसँग केही छ हौ भन्छ हामीसँग त।